नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ चाहिँ हामीले भरेको थियौँ र सोको क्यापिटल रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ सोको चाहिँ एफपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्छौँ र कुन कुन लिङ्कमा गएर हेर्न सक्नेछौँ र यसको कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको एफपिओबाट चाहिँ हाम्रो सेयर चाहिँ हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। र विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओको बाँडफाँड चाहिँ भइसकेको छ, सोको बारेमा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले यही चैत्र 21 गतेदेखि चैत्र 26 गतेसम्म यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। सो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्दाखेरि चाहिँ त्यसमा अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदन परेको थियो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको थप सार्वजनिक निष्कासन गरेको थियो, जसलाई हामी एफपिओ भनेर भन्ने गर्दछौँ। यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 51,295 किता चाहिँ यस कम्पनीले एफपिओ चाहिँ निष्कासन गरेको छ। साथीहरू, यस कम्पनीको एफपिओमा कति आवेदन परेको थियो भनेर कुरा गर्नुपर्दाखेरि करिब 19,74,709 जना लगानीकर्ताहरूले यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको थियो भने कुल करिब 2,33,84,520 जना लगानीकर्ताहरूले यो कम्पनीको एफपिओमा चाहिँ बाँडफाँड चाहिँ यस कम्पनीमा करिब 2,33,84,520 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो। करिब 455 गुणाभन्दा चाहिँ बढी आवेदन चाहिँ यो कम्पनीको चाहिँ एफपिओमा चाहिँ हामीले परेको हेर्न सक्दछौँ। 455 टाइम्सले चाहिँ बढी आवेदन परेको छ। एक त एफपिओले थोरै किता निष्कासन गर्ने र त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ पर्न चाहिँ एकदम मुस्किल नै रहेको अवस्था चाहिँ हामीले हेर्न सक्दछौँ। र यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा होइन 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले चाहिँ जम्मा 5,129 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुभएको छ। 5,129 जना लगानीकर्ताहरूले भने त्यसै गरी पाँचजना लगानीकर्ताहरूको चाहिँ थप एक एक किता गरेर करिब 11-11 किता चाहिँ पाउन सफल हुनुभएको छ। साथीहरू, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सर्वसाधारणमा थप सार्वजनिक निष्कासन गरिएको एफपिओ चाहिँ साधारण सेयर बाँडफाँड कार्यक्रम चाहिँ आज 2082 साल वैशाख 7 गते आइतबारको दिन चाहिँ यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालय ठमेल काठमाडौँमा चाहिँ यसको बिहान 8:30 बजे चाहिँ यसको बाँडफाँड गरेको थियो र यसमा चाहिँ एफपिओ निष्कासन गरेको कम्पनी चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र त्यसै गरी धितोपत्र निष्कासन र बिक्री प्रबन्धकको रूपमा रहेको नेपाल एसबिआई मर्चेन्टको बिचमा उपस्थितिमा चाहिँ यसमा चाहिँ एफपिओ चाहिँ बाँडफाँड भएको थियो र एफपिओको यसको रिजल्ट चाहिँ तपाईँको सिस्टममा चाहिँ अपलोड भइरहेको छ र तपाईँले चाहिँ केही समयपछि चाहिँ अबको आधी घन्टा वा एक घन्टापछि चाहिँ यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले केही समय वेट गर्न सक्नुहुनेछ र सबैभन्दा छिटो यसको चाहिँ रिजल्ट आउनको निम्ति चाहिँ सिडिएससीको चाहिँ एउटा आइपिओ रिजल्ट हेर्ने छुट्टै शाखा रहेको छ। त्यसमा चाहिँ तपाईँले ipo.result.cdsc।
.com.np मा गएर चाहिँ तपाईँले लगइन गरेर चाहिँ तपाईँले आफ्नो डिम्याट एकाउन्ट हाल्नुभयो भने चाहिँ त्यसमा तपाईँले तुरुन्तै चाहिँ देखाइदिनेछ हैन। तपाईँले त्यसको निम्ति चाहिँ iporesult.cdsc.com.np मा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ मेरो सेयरको चाहिँ तपाईँले जुन माई आस्फामा चाहिँ जुन तपाईँले आवेदन दिनुभएको थियो त्यसको चाहिँ एप्लिकेसनमा गएर चाहिँ तपाईँले जहाँ तपाईँलाई भेरिफाइड भनेको छ त्यसको माथि चाहिँ एलोटेड भनेको छ। यदि तपाईँलाई परेको छ भने एलोटेड भन्छ, परेको छैन भने चाहिँ not allotted भन्छ। तर त्यसको रिजल्ट चाहिँ तपाईँलाई एकैचोटि बेलुकातिर मात्र देखाउँछ, त्यसमा चाहिँ अलिक टाइम लाग्ने हुन्छ। र सबैभन्दा छिटो देखाउने चाहिँ तपाईँले त्यो आइपिओ रिजल्ट सिडिएससीको आइपिओ रिजल्टमा गएर हेर्न सक्नुहुनेछ भने अर्को चाहिँ तपाईँले जुन नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ वेबसाइटमा गएर पनि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको वेबसाइटमा गएर पनि तपाईँले आइपिओ रिजल्ट भन्ने त्यहाँ एउटा अप्सन रहेको छ, त्यसमा चाहिँ तपाईँले गएर क्लिक गरेर चाहिँ तपाईँले आफ्नो डिम्याट एकाउन्ट हालेर चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, यसमा चाहिँ जो जो साथीहरूलाई चाहिँ पर्नेछ उहाँहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै नै हृदयदेखि नै शुभकामना रहेको छ। 5129 जना लगानीकर्ताहरूमा तपाईँ पनि पर्नुहोला है। साथीहरू, अब कुरा गरौँ होइन यो कम्पनीको चाहिँ अब बजारमा चाहिँ कति मूल्य पुग्छ त यसको सेकेन्डरी मार्केटमा भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ हाल करिब -31 रुपियाँ 74 पैसा रहेको छ भने यसको बुक भ्यालु चाहिँ मात्र 100 रुपियाँ रहेको छ र यसको बजारमा चाहिँ करिब मूल्य चाहिँ अहिले 2800 को चाहिँ आसपासमा रहेको छ है। यसको मूल्य चाहिँ घटबढ चाहिँ भइ नै रहन्छ है। र केही समय अगाडि चाहिँ यसको मूल्य बढेर चाहिँ तपाईँको करिब 4270 रुपियाँसम्म पनि पुगेको थियो है। त्यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन चाहिँ सफल हुनुभएको थियो। र यसको चाहिँ अब लगानीकर्ताहरूको चाहिँ यसमा जो जो साथीहरूलाई पर्नेछ उहाँहरूले सेकेन्डरी मार्केटबाट स्वत रूपमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। र यसको चाहिँ अस्ति बिहिबारको चाहिँ बजारको कुरा गर्ने हो भने आज आइतबार त खुल्न बाँकी नै छ मार्केट है। बजारको कुरा गर्ने हो भने करिब 2887 रुपियाँ प्रति कितामा चाहिँ कारोबार भएको थियो भने यसमा चाहिँ तपाईँले लगानी गरेको यदि 1000 रुपियाँ तपाईँलाई परेको छ भने चाहिँ तपाईँले सजिलै चाहिँ 28,000 रुपियाँ चाहिँ तपाईँले सेकेन्डरी मार्केटबाट सजिलै कमाउन सक्ने सम्भावना रहेको छ। र तपाईँले एक दुई दिन वेट गरेको खण्डमा चाहिँ यसमा फेरि पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम रहेको छ, किनकि यो चाहिँ एकदम लो क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ। यसको बजारमा सेयर सप्लाई भनेको जम्मा 7,92,113 किता मात्र यसको लिस्टेड सेयर रहेको छ, जसको कारणले गर्दाखेरि एकदम थोरै मात्रामा चाहिँ सेयर सप्लाई भएको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको चाहिँ अत्याधिक मात्रामा चाहिँ यसको भोलाटाइल सेयर भनेर हामी यसलाई चिन्न सक्दछौँ। यो घटबढ एकदम तुरुन्त भइहाल्ने भनेर कम्पनी भन्नुहुन्छ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड जो जो साथीहरूले चाहिँ एफबिओ भर्नुभएको छ उहाँहरू सबैजनालाई परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, तपाईँलाई पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।